नमस्कार मित्रहरू, हामीलाई लाग्छ कि राशि अनुसार फल कस्तो मिल्छ, के हुन्छ, म कुन राशिको हो र मैले के गर्न सक्छु अथवा चाहिँ मेरो व्यवहार कस्तो हुन्छ, भविष्य कस्तो हुन्छ, म कस्तो स्वभावको हुन्छु भन्ने विषयमा हरेक व्यक्तिले आफ्नो राशिफलको विषयमा सोच्ने गर्दछ। र मैले यहाँहरूलाई आज कुन राशि अलि बढी स्वार्थी हुन्छन् भन्ने विषयमा यहाँहरूलाई मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भएको छु। त्यस अर्थमा जुन व्यवहारले मेष राशि हुने व्यक्तिहरू अरूको भन्दा आफ्नो फाइदाको पक्षमा ध्यान दिने गर्दछन्। यस्तै गरी ज्योतिष शास्त्रका अनुसार यिनीहरू लगभग 70% स्वार्थी हुन्छन् भन्ने बुझिन्छ र स्वभावले दयालु भए तापनि फाइदा हुने अवस्थामा यिनीहरू आफैलाई प्राथमिकतामा राख्ने गर्दछन्। अरूको प्रगतिमा भने कहिल्यै पनि ईर्ष्या नगर्ने मेष राशिको स्वभाव हुन्छ। यस्तै गरी वृष राशि हुनेहरू आफ्नो लागि मात्र नभई अरूको लागि पनि सोच्ने गर्दछन्। यिनीहरू लगभग 45% स्वार्थी हुने गर्दछन् र आफूलाई घाटामा राखेर पनि कहिलेकाहीँ वृष राशि हुनेहरू अरूलाई प्राथमिकमा राख्ने गर्दछ। अरूलाई मद्दत गर्ने स्वभावका भएर पनि मिथुन राशि हुनेहरू अरूलाई भन्दा बढी आफूलाई प्राथमिकतामा राख्ने गर्दछन् र यिनीहरू भित्र लगभग 60% सम्म यिनीहरू स्वार्थी हुने गर्दछन् र यिनीहरूसँग त्यो स्वार्थ भाव लुकेको हुन्छ बाहिर नदेखिए तापनि। र स्थिति अनुसार जुन कर्कट राशिका व्यक्तिहरू छन् आफूलाई प्राथमिकतामा राख्ने कि अरूलाई भन्ने बारे निर्णय गर्छन् र यिनीहरू लगभग 50% जुन आधा प्रतिशत स्वार्थी हुने गर्दछन्। आवश्यकता परेको खण्डमा कर्कट राशि हुनेहरू घाटामा पनि चित्त बुझाउने गर्दछन्। अब स्वभावले अलि रिसा भए तापनि सिंह राशि हुनेहरू आफूलाई भन्दा बढी अरूलाई प्राथमिकतामा राख्ने गर्दछन् र यिनीहरू 40% को स्वार्थ हुने गर्दछ। यिनीहरू धेरै मिलनसार हुने गर्दछन् र अरूको मन जित्न पनि सिंह राशि हुनेहरू आफ्नो मात्र स्वार्थ नहेरेर अरूको फाइदामा पनि योगदान दिन्छन्। यस्तै गरी ज्यादै मिलनसार र विनम्र स्वभावका हुन्छन् कन्या राशिका व्यक्तिहरू। यिनीहरू आफूलाई भन्दा बढी अरूलाई प्राथमिकतामा राख्ने गर्दछन्। भावुक स्वभावका हुनाले पनि कन्या राशि हुनेहरू कम स्वार्थी हुने गर्दछन्। यिनीहरूसँग स्वार्थता भनेको एकदमै कम हुन्छ, जम्मा 30% समथिङ यिनीहरूसँग स्वार्थ हुने गर्दछ। र अर्को के छ त भन्दा अरूलाई सहयोग गर्ने भएर पनि कहिलेकाहीँ तुला राशि हुनेहरू आफूलाई अलि धेरै नै प्राथमिकता दिने गर्दछन्। लगभग यिनीहरू 55% स्वार्थी हुन्छन्। आवश्यकता परेको खण्डमा तुला राशि हुनेहरू आफ्नो फाइदा नहेरी योगदान गर्न पनि पछि पर्दैनन्। यस राशि हुनेहरू आफू धेरै नै प्राथमिकतामा राख्दछन्। आफ्नो मात्र फाइदा हेर्ने हुँदा यी वृश्चिक राशिहरू जुन छन् यी भित्र 80% स्वार्थ लुकेको हुन्छ। थोरै प्रतिशत मात्र यिनीहरू अरूको बारेमा सोच्ने गर्दछन्, अन्य आफ्नै बारेमा मात्रै सोच्ने गर्दछन् र आफ्नो सुखमा ध्यान दिने भए तापनि वृश्चिक राशि हुनेहरू कहिलेकाहीँ अरूलाई धेरै प्राथमिकता राखेर पनि अगाडि बढ्ने गर्दछन्। यस्तै गरी धनु राशि हुनेहरू कस्ता हुन्छन् त भन्दा शान्त स्वभावका हुन्छन्। आफूलाई भन्दा अरूलाई प्राथमिकतामा राख्ने यिनीहरूको स्वभाव हुने गर्दछ र यिनीहरू लगभग 30-35% जति यिनीहरू स्वार्थी हुने गर्दछन् र अरूको पनि खुसीको बारेमा सोच्ने हुँदा धनु राशि हुनेहरू आफूलाई घाटा हुने भए तापनि स्वार्थ त्याग्छन्। यस्तै गरी जसरी होस् आफ्नो प्रगति छिटो होस् भन्ने मकर राशि हुनेहरूको सोचाइ हुन्छन् र स्वभावले महत्त्वाकांक्षी भएको कारणले पनि यस राशि हुनेहरू आफूलाई अलि बढी नै प्राथमिकतामा राख्ने गर्दछन् र यिनीहरू लगभग 70-75% स्वार्थी हुने गर्दछन्। यस्तै गरी अब स्वार्थको मामलामा कुम्भ राशि हुनेहरू कस्ता हुन्छन् त भन्दा यिनीहरू अस्थिर हुन्छन्। यिनीहरू कहिलेकाहीँ स्वार्थी भन्दछन् भने कहिले कम, लगभग 40 देखि 70% यिनीहरूको बीचमा यो धोरमोरको आधारमा हुने गर्दछ। कुम्भ राशि हुनेहरू कुम्भ अवस्थामा कुन अवस्थामा आफूलाई प्राथमिकतामा राख्छन् र कुन अवस्थामा अरूलाई भन्ने ठेगान नै हुँदैन। यिनीहरू जे पनि गर्न सक्छन्, तलमाथि हुन सक्छ। र स्वभावले सहयोगी मिलनसार भए तापनि मीन राशि हुनेहरू आफूलाई प्राथमिकतामा राख्न रुचाउँछन्। आफ्नो प्रगतिबारे यिनीहरू स्पष्ट हुन्छन्।
जसकारण मीन राशि हुनेहरू हदभन्दा बढी स्वार्थी हुने गर्दछन् र मीन राशि हुनेहरू 90% स्वार्थी हुन्छन् र आफ्नो स्वार्थ बनाउनमा यिनीहरू माहिर पनि हुन्छन्। तर आफ्नो स्वार्थ पुरा गर्न मीन राशि हुनेहरू अरूलाई प्रयोग गर्न भने कहिल्यै गर्दैनन्, जुन आफैबाट गर्ने गर्दछन्। र अन्त्यमा मैले यहाँहरूलाई के जानकारी दिन चाहन्छु भने ज्योतिष शास्त्रका अनुसार वृष, मिथुन, वृश्चिक र कुम्भ राशिका व्यक्तिले सुन धारण गर्नु हुँदैन। यदि यस्तो गर्नुभयो भने यहाँलाई सुन फाप्दैन र अर्कोतर्फ तुला र मकर राशिहरूले धेरै मात्रामा सुन नलगाउनु हुन मैले अनुरोध गर्दछु, जुन कि ज्योतिष शास्त्रका अनुसार मैले यहाँहरूलाई अनुरोध गरेँ। भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नु। यदि यहाँहरूलाई राम्रो लाग्छ भने लाइक गर्नु र कमेन्ट गरेर के भएन के पुगेन भनेर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।